ठानीमाई भवानी ठानीमाई भन्छ यसलाई।
ठानीमाई ढोक्नु पूजा तयारी गरेर राख्नु भयो।
ल भाइ, हाम्रो भान्जीको उसमा चाहिँ नै लाइक र सब्सक्राइब।
प्रिय सम्पूर्णलाई झोरले नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। म चाहिँ हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेकी छु, सुजाता गुरुङ मगर। I hope सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। अनि आजको मेरो भिडियो चाहिँ आज चाहिँ चैते दशैंको दिन, सो त्यही भएर हामी चाहिँ पूजा गर्ने ठाउँमा मौलाकोटमा गएर आएको। सो आज चाहिँ चैते दशैं पूजा गरिन्छ माथि मौलाकोटमा। अनि सो त्यही भएर म गएर आएको। अघि म जाँदाखेरि चाहिँ भ्लग स्टार्ट गर्न पाएन किनकि म हतार हतार गएर गएको थिएँ। अनि म चाहिँ उता माथि त्यहाँ गएर आएको त्यो डाँडामा, अनि मैले त्यो डाँडामा पुगेर नि आइसकेँ। अनि सो त्यही हो। अनि म त्यही भिडियो हजुरहरूलाई त्यही हो, आजको भिडियो चाहिँ त्यही हुनेछ होइन। आज चाहिँ त दसैँको दिन के कसरी मनाइन्छ होइन, सो त्यही देखाउँछु। भिडियो लास्टसम्म हेरिदिनु होला, मन परे लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। म चाहिँ माथि जाँदैछु। ए कस्तो हावा चलेको कि यहाँबाट तिम्रो यस्तो देखिन्छ है, कस्तो राम्रो सनराइज। ओ त्यो माथि डाँडाबाट मौलाबाट झन् कस्तो दामी आउँछ क्या। अब म त्यही माथि गएर देखाउने छु हजुरहरूलाई होइन। आँखामा कस्तो भएको के स्याहाँ स्याहाँ भयो होइन। सो त्यही हो, हेर्दै गर्नु होला। म चाहिँ देउरालीमा आइपुगेको छु। अब यहाँबाट माथि डाँडामा जाने हो। गइसक्नु भयो आधीजना होइन, आधीजना आउनै बाँकी छ। उता डुङ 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 बजाउन स्टार्ट गरिसक्यो। म चाहिँ अब एकैचोटि त माथि गएर देखाउँछु है त। कस्तो स्याहाँ स्याहाँ भयो क्या बोल्न नि। ऊ त माथि डाँडामा त्यही मौलामा गएर भेटौँला है त, हेर्दै गर्नुहोला। अब चाहिँ म आइपुग्नु लागेँ, लास्ट थकाइ लाग्यो। मामै हिटो मामै नको ए बुझिलाउन नको आले बुझ हे दोनाले त बुझ। हजुर उहाँले बुझे जाम बुझेन को हिजामी ए बाख्राहरू यहाँ छ भाइ। यहाँ छ हाम्रो पानी ट्याङ्की, ठिङ्गाउँको पानी ट्याङ्की। म त थकाइले मर्न लागिसकेँ क्या। फाइनल्ली आइपुगेँ अब,
धन्यवाद।
फाइनल्ली आइपुगेँ।
युट्युबर हो हाम्रो म्याडम भाइ लाउनु।
हेलो बाजु, हेलो। हाई
यो पालिमा चाहिँ म मुखिया परेको छु के अरे, अब गर्दैछु।
हजुर मुखिया बा,
अब बाख्रा आइपुगेको छैन बा, अनि पर्खिरहेको छु।
हजुर ल मुखिया बालाई स्वागत छ है मेरो भ्लगमा। ल धेरै धेरै
धन्यवाद, welcome छ। ल आउनु।
है। फाइनल्ली आइपुगेँ मौला कोटमा। यहाँ मामाले
लो
welcome welcome.
दसैँको आज गोर्खाकालीको नै पूजा हुन्छ।
हजुर
आज ठुलो पूजा हुन्छ गोर्खाकालीमा। अब त यहाँ पहिलादेखि परम्परादेखि चलिरहेको, आज त चैते दशैं, पहिलाको दशैं अहिले आज भन्थ्यो, तर पछि फेरि यो ठुलो दशैं चाहिँ सारेर चाहिँ चैते दशैं मनाएको अहिले।
हजुर ल है त।
र चैते दशैं हो आज।
अब पूजा स्टार्ट भएर भएन।
अब बाख्राले बोका ल्याएन, बोका ल्याएपछि बल्ल पूजा हुन्छ, सुरु हुन्छ।
ल ल है हेलो गर्नु ल बाजी झोरले
अब बुढा।
के मालो क्या?
बुढाबुढी डाक्याले क्या बिरामी लाटी परान्तीको ngoले।
ए भगवान, अरे प्रभु।
ल है, ल एकछिनपछि पूजा स्टार्ट हुन्छ अनि त्यसपछि म हजुरहरूलाई फेरि देखाउने छु।
पूजा गर्न बोका गर्न। ल ल ल
जम्मै
ल यो चाहिँ
नानी,
मम्मी म हेरेर
हाम्रो ठिन गाउँ।
मेरो छोरा छोरी सबै हेर्छ कि यहाँ।
ल चाहोसे जाने त।
ए ल डाले आज मोबाइल के अनि डाले
ल ल ल, नागेर तनामी। ए प्रभु,
अनि
पछि
छिने छिने मक्काले
तिमीहरूले बारोले ए
खोर्मो मोसा र के ngo चियान
ओ टिमेर कानु होले है पाहुना गोराने
सुजिता
रामु गर्नुपर्छ न।
थप्पै।
मेयरमी सुजिता एकदम खोली पर्ने क्या।
नाम सुजाता गराउँदा मगा साजा र इसी भिरे मोसा राले राजी कुना ngoले राले
बिन्दु के दिले पिन पिन।
पिन यही पिन काले।
ल ल ल ल ल ल, अनि बिन्दुले दबाई गागेर डा है जम्मै।
हजुर ल
आफ्नो
ल ल बा
ल
गरेर छ नि
है बा भैया।
जानी ल ल यताको यस्तो छ।
ल ल
यहाँ ठुलो सलको बोट छ।
महाराज खै।
ठिन गाउँको भ्यू खतरा दामी देखेछ। वा यही हो हाम्रो गाउँ ठिन गाउँ। कति ठुलो सलको धुप छ क्या यहाँ। वा म यताको भ्यूहरू पनि देखाउन जान्छु है हजुरहरूलाई। यताको भ्यू चाहिँ यस्तो छ है। ल यो हो हाम्रो मौला कोट होइन, मौला कोटमा यता नि रहेछ नि त, नि म त यतै नआइकन बसिरहेको त। ल यहाँ चाहिँ पूजा गरिन्छ आज। हेलो हेलो गरिदिनु। ओहो पूजा पूजा के ल यो पाठा पनि आज पूजा गरिन्छ होइन। मुनु कति राम्रो सलको धुप रहेछ यहाँ त। वाउ, यहाँ एउटा गर्ने उता एउटा गर्ने हो। अन्त मौला कोटबाट देखेको दृश्यहरू यो चाहिँ ब्याक साइडबाट है। ऊ त्यो हर्कपुर भयो। यो चाहिँ हाम्रो ठिन गाउँ हो, कोलठोक। यताको भ्यूहरू यस्तो छ होइन। सो यहाँबाट आगो बालेर एकदम उस भएको रहेछ, न्यानो भएको रहेछ बिहान पाखाको भ्यू। सो त्यही हो, हेर्दै गर्नुहोला, म देखाउँछु होइन। ओहो यता सबै मन्दिरहरू छ नि त, ढोक्नु पूजा तयारी गरेर राख्नु भयो हाम्रो मन्दिर यो। अनि सबैजना आउनु भएन, अनि बाख्रा लिएर नि आउनु भएन नि त। अनि त्यही भएर चाहिँ यहाँ वेटिङमा बसिरहेको छौँ हामी। आज चाहिँ चैत दशैं, सो त्यही हो, आज चाहिँ चैत दशैं। सो सबैजना मनाउनु भयो होला, मनाउँदै राले
ल ढोसे बिन्दु बिन्दु के दिले है नागेर खिचडी।
ल छ नि छ नि।
ल है न पिन बिन्दु के दिले है।
ए ल छ नि पिन ल है आइपुग्यो आज चैत दशैं पूजा गर्नको लागि।
चैते दसैँ हेर्ने आउने
ओहो
आइपुग्यो।
रहेछ।
मच्चाकडा
ल
जम्मै ठिकठाक भयो। लाटा खोइ त
यहाँ पूजा गर्ने।
ल
म फलाम गर्छु यहाँ पूजा गर्ने
निकाल्नुहोस्।
नानी पनि नानी गर।
ल सर्वश्री
ल ए
शान्ति गरे सब।
नाको टाकिले टाकिले नाकै ngस्के नाकै नाले है भगवानको ल।
यता आगो पनि लिएर यता
हो त्यसो गर्नुपर्छ। आछि त लिएर आऊ बाबु।
ल है।
हावा आएछ क्या। ल।
धन्दा गर्ने हो।
हो भयो। मिनी मम्मी मम्मी के छ?
ल यताको भ्याए होइन, अब उतापट्टि पूजा गर्न जानुभएको छ। फेरि उताको नि पूजा गरिन्छ। म उता नि जान्छु होइन, म उता नि जान्छु। अब यताको बारी।
कृष्ण भगवान आयो। कृष्ण भगवान्ले हान खान कृष्ण भगवान हो।
बजाउनु न, बजाउनु न, कति राम्रो धुन सुने के दिन्न यो
हान खान कृष्ण भगवान हो क्या।
यो ठानीमाई भवानी ठानीमाई भन्छ यसलाई।
खानीमाई। हजुर
यहाँ चाहिँ अब आज धुप मन्त्र दिने हो।
हजुर।
अस्ति पञ्चमीको दिनमा गऱ्यो, त्यो पञ्चमी होइन, अस्ति भर्खर गऱ्यो। अनि यहाँ पार्टी दियो हो, यो पालि चाहिँ धुप मात्र दिन्छ तपाईँ बाजेलाई।
ए
अनि यहाँलाई अगाडि मात्रै दुर्गा भवानीको लागि मात्रै चाहिँ पाठा काटेको, आज पाठाको दसैँ हुन्छ आज।
हजुर। ए ल हुन्छ हजुर। ल चैत दसैँको दिनमा चाहिँ यस्तो गरिन्छ।
चैत दसैँको दिनमा चाहिँ धुप मात्रै पाइन्छ यहाँहरूले।
हजुर। ए ल हुन्छ। नानु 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 कति गोरी हो।
हजुर हजुर, आज कन्या लक्ष्मीहरू यहाँ बसेर फलाम
राजु बाजे।
गुड।
कान बाजेको चाहिँ नै देख।
मुखियाको सेम घटा बला छन्। मुखिया चाहिँ थोरै
मुखे
किसी नाकमाले भेन ए भर्खर पिया भेना पिया अलि
ए नाकुम्बा
ल ल ल
होइन। ल ल भाइ, हाम्रो भान्जीको उसमा चाहिँ नै लाग र सब कुरा
देखाइ क्या मामालाई नि। भन्नुहोस् सुजाताजी, के चाल खबर तपाईँको?
रमाइलो हुँदैछ, ठिक हुँदैछ। यता हेर्नु, सरको बोट पनि देखाइदिएन। सानो ल मामा त गइसक्नु भयो पूजासम्म। ल बाजी सम्पन्न छ न पूजा?
सम्पन्न पुरा छन् छिमेकी लागि है, छिमेकी लागि लास्ट
ल ल इसो डेमियन नि त हल्का छिनी आच्या डेमियन ल पूजाको उजाले हियाले सेन जालले डेमियन ल नाकु
छिमेकीको पूजा चाहिँ अब चैते दसैँ के अरे बस्यो नि यमराले सेन चैता परले सेन वैशाख परले काल बोकाले के अरे अब खा काल बेला चाहिँ अब बोका मायाका दिएर चाहिँ अब बोमसे पूजा जाने र तपाईँ भोरमे चाहिँ क्षति पर्छ होसला इकन चाहिँ अब फेरि चाहिँ बोकै जाने।
हजुर। हजुर हजुर
अनि माछाङ्गिले यसै जम अब कन साँच्चै ठाउँ चाहिँ बोकानी जाने त्यहाँ चाहिँ वर्षौँ यसले कनि अब सेन चैता परले सेन वैशाख पारले समय अनुसार पात्र हिरिम रमी आशय अनुसार जाले कने कने 60-70 घरे चाहिँ कन अब आज मन्नीमा र यहाँ जनप्रतिनिधिकै र बाहिरी बाहिरी बुद्धिजीवीकै खानदान दुई चार पैसा लिएकै तै पनि अझै इस मन्दिर अझै कनि पूजा जाने इस मन्दिर धरी इरो सजा जामु भेन्ने मन्दिर खासी हो कि त आशा जान्छ र चाहिँ मिनाम मुखिया देमा चाहिँ यदि कुरा उठान जा कि देमा चाहिँ भुइँहरू चाहिँ देखि देम पामे इस मन्दिरको लागि हिदेवले कुटदेवले जान्तै र बाहिर पाहुना पासकै पाहुना गएर अब यसो ध्यान यमो मौसमी चाहिँ त्यही पनि सेजो मन्दिर खासी डुब्की ल्याएकी दिचको आशाले है।
हजुर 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 ल अलि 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 उसे कुरा चाहिँ सेच हाले होइन, जम्मै मुखियामा हाले नाकुन नाम दिने नि त।
न पूर्णमा राणा मगर परले राणा कान्छा
ल ल राणा कान्छा दिले जब गयो उहाँले सिरानु बाज्यू।
कै इन्द्रे कै सिरानी चिज मुख्य नाम बदली बच्चा चिज मुखियाला मुखियाला अलि बच्चा चाहिँ।
ल अब चाहिँ मुखिया अब ल हजुर ल ल छ नि ल बाजीलाई धन्यवाद है।
ल ओके welcome ल स्वागत।
ल ल छ नि ल ल ल हजुरहरूले सुनिसक्नुभयो होइन हाम्रो मुखिया बाको कुरा पनि होइन। आज चाहिँ चैता दशैं चाहिँ वैशाखको 23 गते चैता दशैं को अवसरमा चाहिँ हामी चाहिँ वर्षेनी चाहिँ यहाँ पूजा गरिन्छ होइन।
कमल दे
यो चाहिँ हाम्रो मौलाकोट होइन, दुर्गा भवानी मन्दिर खड्कामाई होइन, सबभन्दा ठुलो।
खाने
यहाँ चाहिँ पूजा गर्न सबै हर्कपुरदेखि लिएर नाइगाउँ सबैतिरको आसपासको गाउँको नि आउने गरिन्छ यहाँ चाहिँ होइन। अनि सो त्यही हो। अनि आज चाहिँ हाम्रो सम्पन्न भइसकेको छ पूजा होइन, चैता दशैं पूजा। सो अब हामी चाहिँ जान्छौँ घरतर्फ। अनि यही हो हाम्रो मौलाकोट भन्छ होइन, चाहिँ जान्छौँ घरतिर होइन। सो हेर्दै गर्नुहोला। अनि यहाँबाट चाहिँ हामी जान्छौँ। अनि यो चाहिँ हाम्रो ब्यासोदा ठिङगाउँ, यता पनि मन्दिर छ होइन। सलको बोट हेर्नु कति राम्रो भएको। सो त्यही हो, अब चाहिँ एकैचोटि तल गएर भेटौँला। यो चाहिँ हाम्रो गाउँको पानी, खानेपानी ट्याङ्की, खानेपानी ट्याङ्की हो। आमामामामा म चाहिँ जाँदैछु है त। टिका पानी लगाइसक्यो। अब उ त्यहाँ तल चाहिँ आज यो चन्देन थारमा चाहिँ आज ल अब चाहिँ घरतर्फ जाँदैछौँ होइन। यो ठाउँलाई चाहिँ देउराली भन्छ होइन। देउरालीमा यति ठुलो यो बर्को। अब चाहिँ हाम्रो गाउँको भवन। नानी कता हिँडेको? अब चाहिँ यो भवन हो, यो चाहिँ चन्देन थार हो, चन्देन। ल म चाहिँ यो भित्र जान्छु, यहाँ जान्छु म चाहिँ। अनि भलिबल खेलाउँछ नि त यहाँ, बल पनि खेलाउँछ यो फुटबल ग्राउन्ड। हिमाली युवा क्लब ब्याच 14 थिङगाउँ। यो चाहिँ थिङटोलको सम्झ भवन गइहाल्यो। यहाँ चाहिँ टेकबहादुर राणा हाम्रो बाजे हुनुहुन्छ होइन, स्वर्गीय बाजे समाजसेवी स्वर्गीय टेकबहादुर राणा बाजे हो। माडा नै
मजा मजा राले किन
सो अहिले चाहिँ म चन्देन थानमा छ होइन। त हाम्रो चन्देन थानको मन्दिर, चन्देनको मन्दिर हो। यहाँ पनि मन्दिर छ। पहिला पहिला यहाँ कस्तो खेल्थ्यो कि हामी सानोमा। यो चाहिँ के भन्छ अरे, आमाहरूको भवन हो, ठिनगाउँको आमाहरूको। यताको भ्यू यस्तो हो। यहाँ कति राम्रो फुल फुलेको, वा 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 कस्तो दामी फुलेको नि त अनि। वा वा वा, म एउटा टिप्छु, म एउटा टिप्छु, म एउटा टिप्छु। एउटा फुल टिपेँ है साथीहरू। वा, त्यही हो, हेर्दै गर्नु होला। वा, कस्तो राम्रो फुल मैले टिपेँ, एउटा टिपेँ मैले फुल। सो त्यही हो, कस्तो हावा चले यो चाहिँ के अरे बल्ल पिपल, बल्ल पिपल, बल्ल पिपल। यताबाट यस्तो दृश्यहरू देखिन्छ होइन। ऊ यो चाहिँ किरापुत्री गर्ने भवन हो। पहिला तल थियो, अहिले माथि बनाएको छ नयाँ। न त माया तराजु, न त माया तराजुमा। सो अहिले चाहिँ म घरतिर जाँदैछु, घरतर्फ हिँडेको अब चाहिँ म। अनि अहिले पछि कति भयो त्यो पूजा गरेको कति भयो, अनि त्यसपछि बल्ल हिसाब हुन्छ अरे। अनि सो अहिले पछि फेरि म यहाँ पैसा दिन आउँछु कति भयो होइन। अनि त्यो अनि अहिले आउँछु म। यहाँ सागर मुसु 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 हाँस्दै हाई हो ल।
हेलो, सब्सक्राइब गरिदिनु होला।
सो त्यही हो, हेर्दै गर्नु होला। न त माया तर मन जुलो जोखिन्छ। म घरलीमा, छिनगाउँको घरलीमा आइपुगेँ। यो चाहिँ हाम्रो पसल हो है फुपू। त्यही हो, अब चाहिँ म एकैचोटि घरमा गएर भेट्छु है त। न त माया तराजुमा। म आइसकेर आएर अनि घरमा बसिराखेको। अनि अब आज चाहिँ चैता दसैँको दिन, अब अभियसली होइन पाहुनाहरू आउनुहुन्छ आज पाहुना। अनि त्यही भएर अनि पाहुनाहरूलाई म खाना बनाउँछु अब छिटो छिटो होइन, छिटो छिटो पाहुनाहरूलाई खाना बनाउँछु। अनि आफू हामी पनि आफू पनि खानु पऱ्यो, पाहुनाहरूलाई पनि खानु पऱ्यो। त्यही भएर खाना बनाउनेतर्फ लाग्छु म चाहिँ। अनि सो त्यही हो, भिडियो हेर्दै गर्नु होला, म देखाउने छु होइन हजुरहरूलाई। अनि यहाँ चाहिँ हाम्रो मौरी घर छ होइन। मौरी निकाल्ने बेला भयो होला, अब यहाँ मौरी छ अलिअलि देखेँ। अनि सो त्यही हो, भिडियो हेर्दै गर्नु होला के के हुन्छ आजको दिन होइन। ल म मासु पकाउँदैछु है, मोटीसँगको मासु। यहाँ खाना खाँदै हुनुहुन्छ। हेलो ड्याड, खाना खानुभएको हो? ल चैता दसैँ होइन मनाउनु राम्रो है। हाम्रो बाबा खाना खाँदै हुनुहुन्छ। ल अघि चाहिँ फुपू कान्छी फुपू आएर नि गइसक्नुभयो। अनि अहिले चाहिँ बुझे आउनु भयो, बुझे पनि खाना खाइसकेर भ्याउनु भएको छ। म देखाउँछु है त। ल बुझे पनि खाएर भ्याइसक्नु भएछ। ल
या।
येल्टो आएछ।
हेर्नु न साथीहरू, कस्तो के अरे बाख्राको बच्चा कस्तो पाएको।
एउटा चाहिँ राम्रै पाखा, एउटा चाहिँ कस्तो हेर्नु न, यस्तो पाखा, खुट्टै छैन अगाडिको बिचरा। अहिले चाहिँ जङ्गलमा है साथीहरू।
ओहो माथि खान्छ त यो हिरोले। आम्मा रुखमा चढ्ने यही हो, यही होइन रुखमा चढेर नि, रुखमा चढेर हिँड्ने पनि यही हो। आम्मामा खा खा पात टिप्नु भएको भुइँयार के नि।
थकाइ लागेर है साथीहरू, यिनीहरूलाई थकाइ लागेर यिनीहरूलाई सबै बसिराखेको।
त्यही हो साथीहरू, आजको मेरो भिडियो यति नै थियो। हजुरहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा भन्नु नभुल्नु होला। र यसरी नै मेरो भिडियोहरू हेर्दै माया गरिदिनु होला भन्दै अब नेक्स्ट ब्लगमा भेटौँला। अहिलेको लागि बाई बाई एभ्रिवान।